बाबु।
यो कत्ले पो आयो त, यसलाई के भारी बोकाएर ल्याएको?
कत्ले र फत्ले भनिरह ज्वाइँ बल्छी ज्वाइँ भोलि छोरीसँग जग्गा घुम्ने ज्वाइँ।
छी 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 छी, यस्तो हेर्दै वाक्क आउने खपटीसँग चाहिँ म बिहा गर्दिनँ है बाबा। अनि मास्टर, अघि त खुब काठमाडौँमा दुई तीनवटा घर छ, वर्ल्डको टप 10 बिजनेसम्यान भन्नुहुन्थ्यो त, अनि खोइ के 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 भन्दै हुनुहुन्थ्यो त, यही खपटी हो त्यो?
ल कुरा अरे हेर न, परर पम्पर तात्ने गरेर। अब मैले यस्तो बिजनेसम्यान उस्तो यतिवटा घर यस्तो यस्तो भनेर भन्न पाए हुन्थ्यो भन्दै थिएँ, तिम्रो बाबुले पर्दैन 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 भयो भयो भनेर रोक्यो होइन, ढ्याक्कै ब्रेक लगाइदियो होइन मलाई, मेरो गल्ती हो। ए बाबु बल्छी आइज आइज, मैले बाटा के भनेको थिएँ, चुप्प लाएर त्यो नेप्टीको छेउमा बस, पछि जीवन साथी हो।
हेर्न यसको लवाई, यसको चस्मा लगाई, ए कस्तो चढुन लाएर आइस?
कस्तो ठुलो स्वरले करायो होला, ऊ बोल्न मिल्दैन, मैले नबोल भनेको छु।
ए मास्टर उठ।
अच्छा के भयो के भयो?
तिमीहरू दुईजना यो घरबाट जान्छौ कि ज्वारेले कौडा छरे जस्तो तिम्रा बङ्गाल छाडिदिउँ हँ?
हात छोड, हात छोड, म पनि गाउँको मास्टर हो। बाबु कोट मिला, यसरी मिला, हिँड अघिल्ला। यस्ताका छोरी चाहिएको छैन।
सहरबाट कस्ता कस्ता मेरी छोरीलाई माग्न आएका छन्, खानु नपाएको खपटेलाई म छोरी दिन्छु भन्न नगर छोरी, 101 आउँछन् तँलाई माग्नको लागि, बुझिस्?
भाँचेलाई अहिले तेरो बाबु के भने नगरे नगरे, तेरो कारणले मैले गाली खाइरहेको हुन्छ क्या जहिले।
रिस उठ्यो नि त, रिस उठ्यो नि त, कम रिस उठ्यो मलाई।
रिसो त मलाई उठाएन होला र।
हो यो दुइटा फेरि।
ओहो के हो बल्छी, हँ? बडा ठाँटिएर पो आछस् त किस्नेकातिरबाट। नेप्टीलाई बिहा गर्न आँटिसकेको हो?
अँ, बिहा गर्न आँटेको।
ए कहिले हो नि बिहे? अनि मास्टर साहब दिन तय भइसकेको हो?
अब त्यही दिन तय गर्नलाई पण्डितकोमा जानला।
ल ल तय गरेर आउनुहोस्, जन्ते बाख्रा त टन्न खानु पर्यो नि त हौ।
पर्छ पर्छ, एउटा सिन्को बोकिरहनु गोजीमा मासु कोट्याउनलाई।
ल ल ल ए ल।
मान्छेलाई यहाँ कत्रो टेन्सन छ, जन्ती बाख्रो बिहे भइहाल्यो भने पनि यसलाई बाख्रो होइन फर्सी खुवाइदिनुपर्छ।
ठिक भन्नुभयो।